होम। हिल छ त यो, कहाँ लगाएर जानु? रुपी आइसक्यो। अहिले सर
रिक्सामा
आइपुग्यौँ हौ, यस्तो अँध्यारो।
ल ल, रोडामा टक्कर नानाको नयाँ लगेज लिएर आइसक्यो हिजो हिजो हो।
ल, हामी भात खान आँटेको ल। Hello Sewa, welcome to my YouTube channel guys. After long time, सायद 1-2 मन्थ पछि नै। हेर्नु न, म चाहिँ अब भर्खरै उठेको होइन साथीहरू। अनि म चाहिँ फेरि जहिले सुत्दाखेरि टाउकोमा एकदम चिसो लाग्ने भएर म चाहिँ टाउकोमा जहिले सिरक ओढेर सुत्छु नि त। कपाल लुकातमा कति साह्रो साथीहरू। अनि आज चाहिँ म कहाँ जाँदैछु भने एयरपोर्ट जाँदैछु साथीहरू। त्यही भएर आज बिहान बिहान उठेको, न त त्यति धेरै म बिहान उठ्ने खालको मान्छे चाहिँ होइन, किनभने बिहानको निन्द्रा तपाईँहरूलाई पनि जाडो महिनामा कति प्यारो हुन्छ भनेर कुरा थाहा छ। त्यही भएर साथीहरू, अब म चाहिँ फटाफट रेडी हुन्छु। अनि मलाई चाहिँ ट्याक्सीमा गाडीमा चढ्दाखेरि एकदम मात लाग्छ। त्यही भएर अब अहिले जाँदाखेरि चाहिँ पठाउमा जान्छु, अनि फर्किँदाखेरि चाहिँ ट्याक्सीमा फर्किनु पर्ने हुन्छ। सो त्यही भएर मैले अलिकति खाली पेट हिँड्नु हुँदैन, त्यही भएर केही खानेकुराहरू बनाएर खान्छु है त साथीहरू। Guys, I'm ready. हेर्नु न, रेडी हुँदा हुँदै ढिलो भइहाल्यो क्या। दिदी चाहिँ ल्यान्डिङ भइसक्नु भयो अरे। म चाहिँ खासमा दिदीलाई लिन जान आँटेको साथीहरू। अनि दिदी ल्यान्डिङ भइसक्यो है भन्नुहुँदै थियो, त्यही भएर अब चाँड चाँड जानुपर्ने हुन्छ। मेरो पठाउ आउँदैछ। फुल किनेर जाँदैछु। दिदी चाहिँ अलरेडी झरिसक्नु भयो अरे। ल ल, तिमीलाई welcome home.
भ्लगमा होला नि।
आइज ल, दिदी लिन आएको, दिदी त अलरेडी बाहिर निस्किसकेछ।
फाइनली गाइस, अघि आइसकेको होइन, उसले चाहिँ लास्टै पुऱ्यायो होइन, भोक लागिसक्यो।
ल एकचोटि उताबाट गुडाउँदै आउनु त, म भिडियो खिचिदिन्छु।
को
ल त्यसो त्यतिकै हिँड्दै आउन त, उता यताबाट।
उता अब ट्याक्सीमा जानु। Thank you so much.
यो चाहिँ होइन, फुल बोकेर यता हिँड्दै आइज न भन्दा पनि जान्दिनँ भन्छ।
Guys, नजानेको गाइस होइन, बिस्तारै भ्लगमा आउनेछु होइन। यो चाहिँ अनुहार नयाँ है,
होइन साथीहरू, म त भात खाँदा खाँदै ढिला भइहालेछ के भन्छ, उनीहरू चाहिँ चाँडै उठेको, अनि तर भात भुटेर खाँदा ओर्दा एक घन्टा होइन।
अनुहार सेम सेम छ के गाइसहरू, हेर्नु त यहाँ। एक घन्टा कुराइदियो गाइस। हो, म भित्रैबाट कुर्दै आएको
अनि फेरि मलाई अरूलाई पनि सोद्धा इन्टरनेसनल हो भने त ढिलो हुन्छ, 1-1.5 घन्टा ढिलो जाँदा हुन्छ, कुर्नु मात्रै पर्छ भनेर हो खासमा। ल जाम हिँड अब।
गाइस। कस्तो cute, thank you so much beautiful फ्लावरको लागि।
ल यति भन्न चाहिँ आएछ है गाठ्यौ।
यति भन्नु पनि त आउँछ नि हौ अलिअलि त, अब नेपाली बोल्नु बिर्सिरहेको छ बिस्तारै रहेछ नि त खासमा।
ल ल यस्तो गरेर त फुल अलि सिधा पारेर क्या, यस्तो गरेर हो। त्यसो गर, एउटा म फोटो खिचिदिन्छु ल, अलि तलतिर गरेर।
फाइनली गाइस, अब चाहिँ घर बल्ल आइपुग्यो होइन। एक घन्टा झन्डै कुरायो बहिनीले, तर पनि ठिकै छ। यति राम्रो फुल लिएर आइपुगेछ होइन त। गाडीले सोताराम उहाँ चाहिँ
भ्लग बनाउनु सिकेको अरे साथीहरू, भ्लग उसले चाहिँ
यो चाहिँ होइन, भ्लग त सिकेको होइन के, यसो के भन्नु ट्राई गरेको, ट्राई भ्लगर चाहिँ उता हेर्नु, त्यहाँ लम्पसार छ। यस्तो मान्छे कसरी भ्लगर हुन्छ होला भन्नुहोस् त। देख्नुहोस् त यहाँनिर नेल, कसको नेल राम्रो?
उसको नेचुरल, मेरो फेक हो नि त।
मेरो नेचुरल, म नेचुरल ब्युटी हो। ऊ चाहिँ अब खै मेकअप कति दलेर आएको छ हेरौँ त, यहाँ हेर्नु त कस्तो डिफिरेन्स छ।
म चाहिँ आर्टिफिसियल।
कुन चाहिँ दिदी कुन चाहिँ बहिनी हो त लु भन्नु त गाइस, मुख छोपेर। Thank you so much यति राम्रो फ्लावरको लागि। ए
हजुर यहाँबाट चाहिँ
फुल ल्याइदिने मान्छे चाहिँ उहाँ हुनुहुन्छ ल, उहाँ पुरा लम्पसार हेर्नुहोस्। ए काठमाडौँको जाम यहाँ हेर्नुहोस् त ल, आमामामामामामा यस्तो जाममा अनि यस्तो फुल बोक्ने मान्छे, अनि यता लम्पसार पुग्ने मान्छे कसरी चाहिँ हुन्छ होला त हेर्नु त यहाँ।
साथीहरू, यो चाहिँ मेरो फाइनली अब सामग्री आयो। तर जुत्ता आमा ओइ हिल छ त यो, कहाँ लगाएर जानु म?
हात खुट्टा मसाज गर्नु।
एउटा भयो। कस्तो आउँदैछ जेठा? यो चाहिँ कस्तो क्युट छ।
त्यही जुत्ता।
यहाँ।
यो चाहिँ ठिक छ।
ओ राख्दैन।
होइन हौ, यो त कत्रो कत्रो हिल हौ। ए, यो पेन्सिल हिल अब।
मलाई थाहा नि त रोज।
राख्दैन। 90 कफी।
जेठा, कुन मन पर्यो तपाईँलाई यो मध्ये भन्नु त?
मेरो आमाले कफी खान्छ नि, सुनकोल खाने कि फुलकोल खाने?
Which one? कुन राम्रो लाग्यो?
त्यही रातो रातो खाने त्यही जानु होइन।
यो राम्रो लाग्यो? यहाँ हेर्नु, यत्रो बहिनीले यत्रो हिल लाएर हिँड्नु सक्छ त।
ल यो मेरो पनि
मेरो छोरीले ल्याइदिएको हो यो।
आमा
यो पनि
मम्मी, लाउनुहुन्छ तपाईँ?
आमा छोरीको के हो?
यो पनि।
भाइलाई दियो चक्लेट?
यो चाहिँ देऊ न बरु भाइलाई। कान्छी।
अझ अरू सामानहरू खोल्नु बाँकी छ साथीहरू।
अझै कति
के के छ, के के छ, के के ल्याएको रहेछ भनेर।
छैन, लुगा ठाउँ लिएर ब्ल्याङ्केट लिएर आएको।
काजु पुन गरे बदम काजु
कप।
यो कप मेरी आमा त्यसो त नगर न।
यी कान्छीलाई
छोरी छोरी
त्यसो त
ओ ब्याग पनि आमामामा मम्मी क्युट।
कसलाई यो?
यो नि मेरै हो कि बोक्ने आमा?
के हो? छोरी मान्छेको सामानहरू हेरेर हाँस्छ।
आमा दादा चाहिँ हाँस्दै हुनुहुन्छ। ओ वा वा, I need झुम्का।
ल आमालाई जुस खाने।
यो त होइहाल्यो नि हामीलाई।
यो जेठा लाउने कि यो घडी?
के भाइ चाहिँ
भाइले यस्तो लाउँदैन ल, मैले लाउँछु त।
मलाई चाहिँ यस्तो साथीहरू धेरै मनपर्छ। यस्तो मलाई कसैले गिफ्ट दिनु मन छ भने यस्तो दिनु है सुनको। ल साथीहरू, दिदी आउनुभएको खुसियालीमा रुम पनि यस्तो लाथालिङ्गा बनाइदिनु भएको छ, धेरै धेरै धन्यवाद होइन साथीहरू। अब म चाहिँ धरान जाँदैछु। सो अब हल्का राइताहरू फैलाएर मिलाएर जानुपर्ने हुन्छ म चाहिँ। साथीहरू, म चाहिँ निस्केको घरबाट रुपी आइसक्यो। हेर्नुहोस्, म एकदम जोकर टाइपको भएर हिँडिरहेको छु। ढिलो गाइस, ढिलो भइसक्यो। अहिले चाहिँ जाममा छु म, जाममा। रूपा उपर होइन साथीहरू, कति धेरै प्याक हो यो। रूपाको झोला, मेरो झोला, अनि हामी जाँदैछौँ विराटनगर धरान। साथीहरू, हामी एयरपोर्टभित्र आइसकेका छौँ। रुपीलाई पनि भेटेर अघि चाहिँ अलि हतार हतारमा भनेर आएको, तर फ्लाइट त डिले भयो साथीहरू, त्यही भएर हामी कुर्दैछौँ 1 घन्टा। अब 1 घन्टा
भर्खर आएर बसेको है फेरि चेयर।
होइन, अब कुर्दैछौँ भनेको के 1 घन्टा अब चाहिँ कुर्दैछौँ। अनि ऊ चाहिँ बिरामी सिकिस्त हिजो जानुपर्ने हामी हिजो, तर ऊ चाहिँ बिरामी भएर हामीले चाहिँ फ्लाइट सारेर आज जाँदैछौँ धरान। सुरुमा चाहिँ हामी विराटनगर हामी चाहिँ ल्यान्ड गर्छौँ, त्यसपछि हामी फेरि सरर चढेर लाग्दिन्छौँ धरान। तपाईँहरूको धरान सहर आउँदैछौँ साथीहरू, गेट रेडी।
के गर्छ त्यहाँ गएर सबलाई कुट्ने हो।
सबलाई भेटघाट गरेर आउँछु म साथीहरू, तम तयार भएर बस्नु होला। Thank you very much. हामी पनि रेडी साथीहरू।
कस्तो
हामी एयरपोर्ट के भन्छ एयरपोर्ट प्लेनभित्र छिरिसक्यौँ र हाम्रो सिटमा बसिसक्यौँ। बाहिर यस्तो छ, रुपी खोकेको खोके बुढी मान्छे जस्तो, अनि उसलाई ह्याङ्कीको जरुरत छ।
मलाई गाइस, मलाई कसैले ह्याङ्की दिनुहोस्।
भइसकिसक्यो। ए साथीहरू, हामी 35 मिनटको हवाई उडानपछि अब हामी ल्यान्डिङ गर्न आँटेका छौँ विराटनगरमा।
यो चाहिँ नबिर्सिनु नि फेरि।
अनि यस्तो
ओइ।
निक्लेन। ल, हाम्रो टिकट चाहिँ यहाँ रहेको छ। उसले चाहिँ नेल एक्सचेन्ज गरे यहाँ बस्दा बस्दै, अनि यो टिकट पनि निकाल्न सक्दैन उसको त्यत्रो ठुलो ठुलो नङ। मैले चाहिँ छोटुसा छोटुसा बनाएको छु नङ।
गाडी थियो मन।
ल, हामीसँगै बस्नु होला साथीहरू। ल खै साथीहरू, विराटनगर ल्यान्डिङ भयो। विराटनगरमा चाहिँ अनि भर्खर आएर अर्को प्लेन पनि आएर घ्याँ गरिरहेछ। सो that सुन्नुहुन्न होला है। जाउँ है ल।
के भन्यो?
पर्यो पर्यो। ल साथीहरू, हामी चाहिँ यस्तोमा जाँदैछौँ है।
ल ल,
धान्छ नि अङ्कल?
धान्छ अट्छ हामी।
ल नखसाउनु है, जे पो होस्।
हजुर।
खाजा खाएर आउँछौँ ल, पहिला खाजा खाएर आउँछौँ ल, अनि जान त धरानै जाने हो होइन साथीहरू। कटप्पा यार, मधेस मधेस टाइपको भाइब्स आयो त साथीहरू। ल साथीहरू, हामी छौँ अहिले सर
रिक्सामा गाइस।
रिक्सामा। अनि बिचरा हाम्रो दाइले मरितरी हामीलाई पेल्दै लानु भइरहेछ। अनि यो चाहिँ अहिले हामी डुल्दैछौँ विराटनगर।
Yes guys.
Biratnagar साइनो पर्यो, दमक पर्यो, छिमेकी भेटघाट गर्दा बिर्ता इटहरी। हे नि हजुर घाम लाग्यो घमाइलो, जता हेरे पनि हजुर पूर्वै रमाइलो भनेको छ। तर यता चाहिँ पुरा तराई तराईको भाइब्स आउँदैछ होइन साथीहरू?
तराई नै होला भाइ।
तराई नै हो, तराईको भाइब्स आइरहेछ। दाइ हामी बिस्तारै जान्छौँ नि, हरन नबजाउनु न गाडीवाला दाइ है। अनि त्यही नै हो साथीहरू। अनि अलिअलि गर्मी गर्मी पनि लाग्दैछ, घरिघरि जाडो जाडो पनि लाग्दैछ। यहाँको मौसम थाहा पाउँदै छुइनँ कि, रै पनि यहाँ हेर्नु न जोकर बनेर हिँडिरहेको छु, मलाई केही छैन, तर पनि केही छैन खैर होइन।
अच्छा, मोमो खाने के के खाने?
हजुर,
चना चुरा खाने कि मोमो खाने?
मोमो चाउमिनहरू खाने, चना चिउरा त नखाने दाइ।
यतै पाइन्छ होला हौ।
पाइन्छ।
ल
रिक्सामा हिँडिरहेको छु।
साथीहरू हामी गएको ल अब धरान टेम्पूमा चढेर, किनभने लोकल बसमा मलाई मात्छ नि त, त्यही भएर फ्लाइटमा चढेको। यो भाग्यमा गाडीमै चढ्नु लेख्या रहेछ, के गर्नु र साथीहरू, चढ्नै पर्यो। अनि यताबाट चाहिँ लोकल बस पनि लाग्दो रहेछ विराटनगरबाट धरानको, त्यो चाहिँ 130 100 कति लिन्छ त है लोकल बसमा?
120।
120 लिन्छ, 120 130 समथिङ त्यस्तै हुन्छ होइन। तर अनि हामीले चाहिँ यहाँ दाइले चाहिँ हामीलाई 1500मा लगिदिँदै हुनुहुन्छ। हामी चाहिँ रिक्सामा जाँदैछौँ है त, रुपी र म चाहिँ।
यस यस गाइस,
साथीहरू हामी आउँदैछौँ तपाईँहरूकै सहर धरानमा। यो साथीहरू धरान धरान।
धरानको बुङ्गुर खान आएका, बुङ्गुर।
साथीहरू मौसम हेर्नु न कस्तो तल परेको, यतातिर त भगवान् जाडो जाडो छ त। ल धरानको वासीहरू यस्तो जाडो छ त हौ, अन्त खुसी लागेको देख्न सक्नुहुन्छ तपाईँहरूलाई। धेरै ट्यालेन्ट नदेखाऊ, तिम्रो खोकीमै व्यस्त हो। यहाँबाट साथीहरू साढे के हो, सफा घन्टा हो कि के हो,
1 घन्टा 15 मिनट लाग्छ।
1 घन्टा 15 मिनट लाग्छ अरे यहाँबाट चाहिँ रिक्सामा, ए टेम्पूमा होइन साथीहरू। अनि जस तपाईँहरूको सहरमा आउँदैछौँ, घुम्दैछौँ।
ओइ यो ढोका लगाइदेऊ न, त्यहाँबाट हावा आउँछ त।
अनि के भन्छ साथीहरू, खोइ कता,
तान्नु पर्छ।
अनि के भन्छ भने नि साथीहरू, धेरै सम्झेको छु विवेक, तिम्रो सहरतिर म इलामतिर पनि घुम्नेछु है। सम्भवतः तिमी विदेश पुगिहाल्यौ। आफ्नो कर्म राम्रो गर्नु, जे जहाँ जस्तो अवस्थामा भए पनि कर्म चाहिँ गर्नुपर्छ होइन जो कोहीले। त्यही नै हो साथीहरू, हामी लट्स अफ फन आज गर्नेछौँ है। के हो यार यस्तो यतातिर त अझै नै जाडो रहेछ त, काठमाडौँतिर बरु यति जाडो छैन है, हो कि नै? हो साथीहरू। अनि न्युज पनि आइरहेको थियो, हामीले चाहिँ हल्का रिसर्च गरेको थियो आउने बेलामा, तराई क्षेत्रहरूमा चाहिँ जाँदै हुनुहुन्छ भने एकदमै केयरफुल भएर जानु होला, एकदमै जाडो बढेको छ ह्यान त्यान ह्यान त्यान न्युजहरू सुनिरहेको थियो। त्यही भएर प्लस हामीलाई सनाले पनि जाडो छ है जाडो छ केटी हो भनेर, जाडो त लुगा त यति त लगाइरह्यो, ज्याकेटै बिर्सेछु क्या साथीहरू। ज्याकेट प्याक गर्छु भनेर झन् मजाले दुई दुईचोटि धोएर सुकाएर रेडी पारेको बिर्सेछ त्यही साथीहरू। केही खैर केही छैन, जसो तसो चढिहाल्छ। ल अहिले भने चाहिँ हामी फोनलाई एकछिन बिसाउँछौँ साथीहरू, हामीसँगै रहनु होला है त। आइपुग्यौँ हौ, यस्तो अँध्यारो भगवान्।
हामी पाउन आएको।
तपाईँहरूको धरानको चकचक चिया छिन्नुहोस् है, कता कता हो। ल अहिले छौँ हामी साथीहरू शान्ति चोकमा।
भाइ शान्ति चोक,
चाहिँ शान्ति चोक,
मलाई थाहा भएन।
ए दुर्गा चोक पो साथीहरू, यो त दुर्गा चोक पो अरे।
यो त दुर्गा चोक रहेछ होइन?
शान्ति चोक अलिक पछाडि नै जस्तो।
फलफुल किन्दैछौँ।
त्यसो नगर्नु न हौ, बाहिरको मान्छे भनेर।
यो चाहिँ साथीहरू, यो धरानमा कमेन्टमा को को हुनुहुन्छ धरानमा भन्नुहोस्। योलाई 500 रुपियाँ केजी रे, यो के सत्य हो? कमेन्ट छोड्नु ल तल मलाई है साथीहरू, कमेन्ट छोड्नुहोस् है तलबाट।
होइन रहेछ क्या, पैसा।
कालो अङ्गुरलाई केजीको 500 रुपियाँ भन्दै हुनुहुन्छ है साथीहरू।
मेरो पनि फोटो आयो।
ल है, ल गर्छ त यिनीहरू त। ल आइपुग्यो है साथीहरू हामी धरान।
आइपुग्यो धरान, आइपुग्यो। चोक थर्काइदियो। ओइ म त कसरी काम गर्दै बसिरहेको थिएँ होइन, लुगा पनि
के छ त?
यसले होइन रङ्गी चङ्गी रङ्गिला।
के छ त? रङ्गिला हुमे रङ्गिला लु भयो।
खै म देखाउँछु लुगा, पुरै लुगा देखाउँ न। खै तल पनि रङ्गिला। ल ल धरान धरान आइपुग्यो केटीहरू, अलि दर खुक्नु।
ए लास्टै यार घाँटी।
ल ल रोडामा टक्क रोडमा होइन, चिल्लो रोडमा खर एबी गर्नु गएँ।
आफूलाई चाहिँ धरानवासीहरू तपाईँहरूको सहरमा आएको छौँ हामी।
यस तपाईँहरूको सहरमा आएको छु।
रङ्गा गाउँ के अरे रङ्गा चोक काटेर आएको छ।
रागा चोक हौ, रङ्गा होइन, रागा चोक हौ।
त्यो दाइले त्यसै भन्यो त, ओइ यो त अनि बोक्नु पर्दो रहेछ नि त।
त्यो दाइले रङ्गा भन्दै थियो। आमामा यिनीहरूले होइन माथिल्लो उयो यो लाइट बलेको थियो माथिल्लो।
तेरो घर कहाँ हो? ल ल यसरी अब
विदेशबाट आएको, विदेशबाट आएको, विदेशबाट आउँदा त यस्तो हुन्छ।
यस्तो
यो त ओइ नानाको नयाँ लगेज लिएर आएछ कि क्या हिजोको हिजो हो।
हो
यो चाहिँ पुरानै हो, यो पुरानै हो, यो लुगा चाहिँ नयाँ हो।
होइन ल, पुरानै हो।
छ्या नयाँ देख्दैछु त यसको चाहिँ। ए नानाले ल्याइदिएको लुगा हो होइन होला, त्यो चाहिँ के हो?
हो
हो ल। अनि म कस्तो चिन्दो रहेछु हेर, यत्रो नै बुच्ची देख्छ हेर न। ए पुलुक पुलुक हेर्न चाक पो हल्लिँदैछ यसको त।
होइन, अघि एयरपोर्टमा यसरी हेरिराख्यो होइन, अनि सानो देख्यो होला नि त, अनि तपाईँ त टिकटकमा देख्नेवाला है अरे क्या।
अन्त सेकोवाली चाहिँ भनेन
भनेन टिकटकमा देख्नेवाला है अरे।
भनेन।
त्यो मलाई त केही भन्नु बिचरा, म यहाँनिर लास जस्तो भएर हिँडिरहेको छु, कसले चिन्छ मलाई?
तपाईँलाई चाहिँ के भन्नु? ए अल्गो देख्दैछु त, अल्गो देख्दैछु त, के लाग्छ?
जिउलाई त नचिन्ने। जुत्ता
जुत्ता पनि अल्गो देख्छु त अनि।
जुत्ता हिल भएको अलिकति।
ए बिचरालाई सुख छैन, गाडी सामान बोकिदिने मान्छे लिएर आउनु पर्थ्यो होला। पछि चाहिँ म यहीँबाट त्यहीभित्र यो जुत्ता खोल्ने खरर छिर्ने।
आमामा यसको हो गार्डन यसले त। ल हामी भात खान आँटेको ल साथीहरू, भात खाने यता ग्राहक ग्राहक। साथीहरू हामीहरू धरानमा आएर पनि खानासाना खाएर पनि अब हाम्रो चाहिँ बेड चाहिँ यता रहेको छ, यता बेड रूपा र मेरो, यता नानीको रुम सनायक बहिनीको।
औ हाम्रो चाहिँ खै।
अनि बहिनी चाहिँ एकदम कामदारी छ, यो मेरो सबै कपडाहरू पनि यता यता झुन्डाइदिएछ। I think ब्यागहरू पनि बिचरा यतै झुन्डाइदिएछ होइन। सो अब चाहिँ हामी सुत्नुपर्ने हुन्छ साथीहरू।
सो अब चाहिँ हामी औषधि झिकाल्नु पर्ने हुन्छ साथीहरू।
अनि आजको भ्लग के कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला। अनि हामीहरू
ए आजको भ्लग के कस्तो लाग्यो अरे, के चाहिँ गरेको छ र कस्तो लाग्यो?
ल त्यही नै हो साथीहरू,
यत्तिकै तर खिचेको सिचेको केही छैन।
त्यही नै हो साथीहरू। अन्त के त्यही नै हो, अब धरान आइसकिसकेको छौँ। बाँकी कुरा बाँकी भ्लगहरू चाहिँ भोलि बनाउनेछौँ। अहिले चाहिँ मलाई एकदमै त्यो गाडीमा ओर्लिनु उ गर्नु, प्लेनमा आए पनि त्यो थोरै थोरै गाडीमा चटेकोले गाडी लागेर चाहिँ कस्तो भमिट होला जस्तो भइरहेछ। सो रेस्ट गर्नुपर्ने हुन्छ। Thank you so much, bye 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 everyone, love you all.